नमस्ते, तपाईहरुलाई स्वागत छ स्टारटेक नेपाली युट्युब च्यानलमा। आज म यो न्युटन ऱ्याप्सन मेथडको बोर्ड इक्जाममा क्वेसनहरू सल्भ गर्नेछु। क्वेसन के छ भन्दा, using Newton Raphson method find the root of the equation fx equal to x cube minus x minus 4 equal to 0 in 1, 2 correct up to 3 decimal places। यो चाहिँ 2073 र 2077 मा बोर्ड इक्जाममा आएको क्वेसन हो। यसमा तपाईँको तीन थरीबाट क्वेसन सोध्ने गर्छ। तपाईँको यो पोइन्ट 1, 2 पोइन्ट दिन पनि सक्छ, यसरी 1, 2 अहिले दिएको जसरी। कुनै बेला डाइरेक्ट एक्स not पनि दिन सक्छ र कुनै बेला यो दुइटै 1, 2 र एक्स not दुइटै पनि नदिन सक्छ। त्यसरी म यो तिनटै तरिकाको क्वेसनहरू सल्भ गर्नेछु। तपाईँहरूले स्टारटेक नेपाललाई सब्सक्राइब गरेर राख्नुहोला। अब के छ भन्दा गिभन लेखौँ, fx equal to x cube minus x minus 4 equal to 0 भयो। अब लेट गर्नु पऱ्यो, लेट एफएक्स भनेको हेर्नु त, fx equal to x cube minus x minus 4 यो भयो। तपाईँको यसबाट एउटा मात्रै फर्मुलाबाट सबै क्वेसन सल्भ गर्न सक्नुहुन्छ। यसको चाहिँ फर्मुला के छ भन्दाखेरि तपाईँको x n plus 1 equal to xn minus f xn divide by f dash xn हो। यो एफ ड्यास भनेको चाहिँ तपाईँको डेरिभेटिभ, यो एफएक्सलाई डेरिभेटिभ गरेको एफ ड्यास एक्स भनेको चाहिँ। र यसमा चाहिँ तपाईँ यो एन भनेको चाहिँ तपाईँको 0, 1, 2, 3 जे पनि हुनसक्छ, यो होल नम्बर हो एनको चाहिँ। यसमा चाहिँ अब तपाईँले यसलाई के गर्नु, एफएक्सलाई के गर्नु पऱ्यो एकचोटि भन्दा तपाईँको एफ ड्यास एक्स गरौँ, यसलाई एकचोटि डेरिभेटिभ गरौँ। यो 3 एक्स क्युबको डेरिभेटिभ के हुन्छ भन्दा तपाईँको हेर्नु त, एक्स क्युबको डेरिभेटिभ के हुन्छ, 3 अगाडि आउँछ, एक्सको एक्स हुने भयो, एउटा पावर के घट्छ, एक्स स्क्वायर भयो। यो एक्सको डेरिभेटिभ 1, कन्सटेन्टको डेरिभेटिभ 0, लेख्नै परेन, लेख्दा नि हुन्छ नलेख्दा नि फरक परेन। तपाईँको यो एक्स क्युब भन्दा कसरी भन्दा हेर्नु त, यो एक्सको पावर एन हुँदा के हुन्छ, एन अगाडि आउँछ, एक्स एन माइनस 1 त हो नि यो। तपाईँले 11मा नर्मल पढ्नु भएको डेरिभेटिभ एन अगाडि आयो, पावर घटेर एन माइनस 1 भयो। त्यही गरेर यो 3 अगाडि आयो, 3 घटेर 2 भयो, त्यति नै। अब यसमा तपाईँको हेर्नु त पोइन्ट के दिएछ, 1 र 2 पोइन्ट दिएको छ। यो एफएक्स यो हेर्नु त, यो एफ एफ यो यसमा 1 राख्दाखेरि तपाईँको कति आउँछ भन्दाखेरि 1 cube minus 1 minus plus 4 गर्दा तपाईँको भ्यालु कति आउँछ भन्दाखेरि यो माइनस 4 आयो। यसै गरी यो एफ यसमा चाहिँ अब 2 राख्नु पऱ्यो, यो 1 र 2 पोइन्ट दिएको छ, त्यही भएर 1 र 2 पोइन्ट दिएको बेला हेर्नु त अब 2 राख्दा कति आउँछ, 2 को क्युब माइनस 2 प्लस 4 गर्दा तपाईँको 2 आयो। अब तपाईँको जहिले पनि सिन्स के हो लेख्नु के हुन्छ भन्दा तपाईँको एफ वान र एफ टूको माइनस 4 इन्टु 2 गर्दा माइनस 8 इक्वल टु 0 भयो। हेर्नु त लेस देन 0 छ कि छैन। तपाईँको यो दिएको दुइटै इनिसियल पोइन्टहरूको यो पोइन्ट जुन चाहिँ क्वेसनमा दिएको पोइन्ट चाहिँ जहिले पनि के हुनु पऱ्यो भन्दा दुइटाको प्रोडक्ट लेस देन 0 हुनु पऱ्यो। हेर्नु त लेस देन 0 छ, माइनस 8 भन्दा माइनस 8 लेस देन 0 छ। So a real root lies between 1 and 2 लेख्न सक्छौँ। अब हामी यसरी एफ वान र एफ टूको मल्टिप्लिकेसन लेस देन 0 भएकोले यसरी रियल रुट लाइज गर्न सक्यौँ। अब तपाईँले हेर्नु त, अब हामीले इनिसियल गेस अब के गर्नु, यसमा के गर्नुपर्ने हुन्छ भन्दाखेरि मेन तपाईँको इनिसियल गेस गर्नुपर्ने हुन्छ। इनिसियल गेस तपाईँले अब यो पोइन्ट हेर्नु त 1 र 2बाट तपाईँले 1 1 2 गर्दा नि हुन्छ, 1 गर्दा नि हुन्छ, 2 गर्दा नि हुन्छ। म चाहिँ तपाईँले के सजेस्ट गर्छु भन्दा तपाईँले जहिले पनि 1 र 2 दुइटैको एभरेज लगेर कति हुन्छ 1.5 हुन्छ, 1.5 लग्नु होला। यो दिएको पोइन्टको एभरेज लग्नु होला। किन भन्दा यो लगाउनुको फाइदा के हुन्छ भन्दा तपाईँको एन्सर छिटो पनि आउँछ, अलिक छोटो र एक्ज्याक्ट आउँछ। तपाईँले मानौँ अहिले 1 लगेर गर्दा तपाईँको मानौँ 7 8 इटिरेसनमा आउँछ भन्दाखेरि आउँछ भने तपाईँले 1.5 लगेर गयो भने तपाईँको 4मा आउँछ, 4 इटिरेसनमा तपाईँको एन्सर आउँछ। Let the initial guesses x naught be is equal to x naught be 1.5 1.5 भइसक्यो। तपाईँले हेर्नु त एफ 1.5 पनि निकालौँ, एफ ड्यास 1.5 पनि निकालौँ। हेर्नु त यो अब दिएको क्वेसन के छ, योमा 1.5 राखेर गर्दा के हुन्छ हेर्नु त, 1.5 को क्युब माइनस 1.5 माइनस 4 गर्दा तपाईँको भ्यालु कति आउँछ, माइनस 2.125 आयो। र यो यसमा चाहिँ यो त हेर्नु त 3 इन्टु 1.5 को स्क्वायर माइनस 1 गर्दा यो चाहिँ कति आउँछ भन्दा तपाईँको 5.75 आयो। अब यति भइसकेपछि बाई न्युटन ऱ्याप्सन मेथड तपाईँको फर्मुला के छ हेर्नु त, x n plus 1 equal to xn minus f xn divide by f dash xn छ।
तपाईँको यो डाइरेक्ट क्यालकुलेटरबाट फर्स्टमा क्यालकुलेटरमा पनि एन्सर निकाल्न सक्नुहुन्छ यसको चाहिँ। अब तपाईँको हेर्नु त, यो एनको ठाउँमा सुरुमा के गर्नु पऱ्यो, जिरो राख्दाखेरि तपाईँको एक्स वानको भ्यालु आउने भयो। एक्स वानको भ्यालु यो एनको ठाउँमा जिरो राख्दा x one x naught minus हेर्नु त यो F x naught divide by F dash एनको ठाउँमा जिरो राख्दा एफ ड्यास एक्स not भयो। यो तपाईँको एक्स नटको भ्यालु कति छ हेर्नु त, एक्स नटको भ्यालु हामीले इनिसियल गेस के गरेको छौँ, 1.5 गरेका छौँ, माइनस यो माइनस भयो। र यो तपाईँको एफएक्स वान एफएक्सको भ्यालु हेर्नु त, एफएक्स नटको भ्यालु यो हो नि त, एफएक्स not भनेको यो त तपाईँको एफएक्स not हो नि त, यो तपाईँको एफ ड्यास एक्स not हो। यो हेर्नु त कति आयो, -1.25। यो भन्नु माइनसमा, यो माइनसले गर्दा यो फर्मुलाको माइनस गर्दा प्लस भयो, 2.125 आयो, डिभाइड बाई सरी यता होइन, डिभाइड चाहिँ यति मात्र, डिभाइड बाई हेर्नु त यो एफ ड्यास एक्स not भनेको छ तपाईँको 5.75। यो तपाईँको भ्यालु हेर्नु त कति आयो भन्दा तपाईँको कति आउँछ यसरी, यो चाहिँ क्यालकुलेट गर्दा 1.8695 आयो। यो पोइन्ट पछाडि चाहिँ तपाईँले चारवटा डिजिट मात्र लगाउनु होला, किन भन्दाखेरि हाम्रो 3 डेसिमलसम्म अप टु 3 डेसिमलसम्म चाहिँ निकाल्नुपर्ने छ, त्यही भएर योभन्दा एक बढी फोरवटा फोरसम्म, अहिले थ्रीसम्म भएकोले तपाईँले फोरसम्म गर्नु पऱ्यो, पोइन्ट पछाडि 4 डिजिट, फाइभसम्म भएको तपाईँ पोइन्ट पछाडि सिक्ससम्म लगाउन सक्नुहुन्थ्यो। र यो म तपाईँले यो अब डाइरेक्ट यो कसरी सुरुमै तपाईँ एन्सर क्यालकुलेटरमै चेक गर्न सक्नुहुन्छ कसरी हुन्छ, त्यो म तपाईँलाई क्यालकुलेटरमा सिकाउने छु, ध्यान दिएर हेर्नु होला। X n plus one equal to x n minus f x n divide by f dash x plus f x n. अब तपाईँको यो एक्स तपाईँले के राइट साइडतिरको कुरालाई क्यालकुलेटरमा सुरुमै गर्न सक्नुहुन्छ, अल्फा एक्स गर्नु पऱ्यो, यो एक्सएन, यसमा एक्सएन आउँदैन क्यालकुलेटरमा, एक्स मात्र हुने भयो, माइनस अनि यो तपाईँको डिभाइडको यो गर्नु त माथि हेर्नु त एफएक्स भनेको तपाईँको एफएक्स भनेको तपाईँको के छ क्वेसनमा के छ भन्दाखेरि x cube alpha x cube minus x minus 4। सुरुमै तपाईँ यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ, x cube minus x minus 4। तल के भन्दा एफ ड्यास एक्स भनेको तपाईँको 3 एक्स स्क्वायर माइनस 1 छ। यति भइसकेपछि तपाईँ इक्वल टु प्रेस नगर्नु होला। म्याक्सिमम् सबैजना धेरै जसोले के गर्छन्, इक्वल टु गर्छन्, इक्वल टु नगर्नु होला, तपाईँले क्याल्क गर्नु होला। तपाईँको एक्सको भ्यालु हेर्नु त, एक्स भनेको तपाईँको एक्स not हो, एक्स not भनेको तपाईँ हेर्नु त कति छ, एक्स not भनेको हामीले के गरेर इनिसियल के गरेको छौँ भन्दाखेरि 1.5 छ। हेर्नु त 1.5 इक्वल टु गर्नु त तपाईँको हेर्नु त यो भनेको तपाईँ 1.8695 हेर्नु त 1.8695 आयो कि आएन, हेर्नु त 1.8695 आयो। अब तपाईँले यसै गरी फेरि के गर्नु पर्यो, क्याल्क एन्सर गर्नु होला। यसै गरी तपाईँको एक्स टूको भ्यालु पनि आउँछ। यसरी सुरुमै तपाईँले यो रफमा लेख्न सक्नुहुन्छ, सुरुमै साइडमा लेख्न सक्नुहुन्छ एन्सर 1.7994 यसरी भयो। एक्स थ्रीको हेर्नु त फेरि क्याल्क एन्सर गर्नु होला, तपाईँको एक्स थ्रीको भ्यालु पनि आयो 1.7963 आयो। फेरि क्याल्क एन्सर गर्नु होला, तपाईँको एक्स फोरको भ्यालु पनि आयो, हेर्नु त कति आयो 1.7963। तपाईँको 3 डिजिटसम्म मात्र भनेको थियो करेक्ट अप टु, त्यही भएर हेर्नु त 3 डिजिटसम्म सेम आइसक्यो। अब यतिमै यसरी सुरुमै यो रफमा निकाल्न सक्नुहुन्छ क्यालकुलेटरबाट। अब तपाईँले यसरी डाइरेक्ट सिधै यस्तो लेख्नुभयो भने एन्सर मार्क्स दिँदैन, त्यही भएर तपाईँले अलिकति यसरी फर्मुला शुद्ध लेखेर गर्नुपर्ने। तपाईँको एक्स वान निकालिसक्यो, अब एक्स टू निकाल्नु पऱ्यो। एक्स टू निकाल्दाखेरि त यो एक्स टू भनेको तपाईँको यो एनको ठाउँमा 1 राख्नु पऱ्यो, बल्ल 2 हुन्छ। अब यो वानको ठाउँमा एनको ठाउँमा 1 राख्नु पऱ्यो, minus f x one divide by f dash x one equal to, अब यो एक्स वानको भ्यालु तपाईँको हेर्नु कति आएको भन्दाखेरिमा यो आएको छ 1.8695 आइसक्यो यो एक्स वानको भ्यालु। र यो एफ एक्स वानको भ्यालु चाहिँ तपाईँले यो एक्स वान छ नि यो 1.8695 चाहिँ तपाईँले सुरुको एफएक्समा राख्नु पऱ्यो। एफएक्स के छ तपाईँको यो x cube minus x minus 4, हेर्नु त यो एक्सको भ्यालु चाहिँ यो अब एक्स वानको भ्यालु चाहिँ यसमा राख्नु पऱ्यो। यसमा क्यालकुलेट गर्दा तपाईँको यो एफएक्स वानको भ्यालु कति आउँछ भन्दा डाइरेक्ट क्यालकुलेट हानेर गर्नु होला तपाईँ चाहिँ 0.644 0.664 आउँछ, डिभाइड बाई 9.4850 आउँछ तपाईँको एफ ड्यास एक्स। यो चाहिँ 1.8695 तपाईँले यो एफ ड्यास एक्समा पनि राख्नु होला। यो एक्सको ठाउँमा 1.8695 गर्दा तपाईँको यो आउने भयो। र यसलाई क्यालकुलेट गर्दा तपाईँको कति आउँछ भन्दा भ्यालु 1.8695 माइनस 0.07035, यो गर्दा तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको 1.7995 आयो।
यसै गरी किन एक्स टूको आयो, एक्स थ्रीको निकाल्नु पर्यो। एक्स थ्री भनेको तपाईँको यो एउटा कुरा के ध्यान डाइरेक्ट यसरी बुझ्न सक्नुहुन्छ, टू हुँदा यहाँ वान भयो, यहाँ थ्री हुँदा के हुनसक्छ? अब तपाईँ यसरी पनि लजिक लाउन सक्नुहुन्छ। फर्ममा डाइरेक्ट टू हुँदा यहाँ थ्री हुने भयो, माइनस एफ एक्स टू हुने भयो, divide by f dash x two हुने भयो। अब सबै कुरा एक्स टूको भ्यालु आइसकेको छ वान पोइन्ट, हेर्नु त 1.7995 माइनस अब एफ हेर्नु त यो एक्स टूको ठाउँमा यो 1.7995 राखेर क्यालकुलेट गर्नु पऱ्यो फर्स्टमै गरेको जसरी। अब त्यो चाहिँ यति गर्दा कति आउँछ भन्दाखेरि एक्स तपाईँको यो एफ यो F 1.7995 divide by f dash 1.7995, यति गरिसकेपछि तपाईँको के आउँछ भन्दा तपाईँको भ्यालु यो पुरै क्यालकुलेट गर्दा 1.7995 यो एफएक्समा राख्दाखेरि तपाईँको के आउँछ भन्दा यहाँ 0.02676 divide by 8.7135 आयो। यो यति क्यालकुलेट गर्दा तपाईँको एन्सर कति आउँछ भन्दाखेरिमा 1.7963 आयो। अब फेरि तपाईँको अब के निकाल्नु पऱ्यो भन्दा एक्स थ्री निकालिसक्यौँ। एक्स थ्री निकालिसकेपछि अब के निकाल्नु पऱ्यो? X four. X four निकाल्दाखेरि के गर्नु पऱ्यो भन्दाखेरि त एक्स फोर निकाल्दाखेरि तपाईँको यहाँ एक्स फोर हुँदाखेरि राइट साइडतिर एक्स थ्री भयो, f x three divide by f dash x three. हेर्नु त एक्स थ्री भ्यालु कति छ यहाँ? यो 1.7963 minus यो एफ एक्स थ्री भनेको एफ एक्सको थ्री एक्स थ्री भनेको 1.7963 divide by f dash 1.7963 यति आयो। अब यो 1.7963 तपाईँको एफएक्समा राखेर एफएक्समा सुरुको एफएक्समा राख्दाखेरि कति आउँछ भन्दा क्यालकुलेट गर्दा यो सुरुको उसमा राख्दा कति आउँछ भन्दा यो 0.00019 आउँछ। यो चाहिँ यो एफएक्सको ठाउँमा राख्दा एक्सको ठाउँमा यो अब फर्स्टको एफएक्समा एक्सको ठाउँमा 1.7963 राखेर क्यालकुलेट गर्दा तपाईँको 0.00019 आउँछ। डिभाइड बाई अब यो पनि एफ ड्यास एक्सको ठाउँमा 1.73 राख्दाखेरि कति हुन्छ भन्दाखेरिमा यो थ्री इन्टु कति छ 1.7963को स्क्वायर माइनस वान हो नि त। यो यतिको यो क्यालकुलेट गर्दा तपाईँहरूले 1.7963 माइनस यति क्यालकुलेट गर्दा कति आउँछ यो 0.00002188 आउँछ। र यो चाहिँ कति आउँछ भन्दाखेरि तपाईँको 1.7963। अब हेर्नु तपाईँको थ्री डेसिमलसम्म सेम आउनुपर्ने थियो, तपाईँको हेर्नु त 1.796 यहाँ आइसक्यो, 1.796 यहाँ आइसक्यो। अब तपाईँको 1.796 यहाँ, 1.796 यहाँ आइसक्यो। यति भइसक्यो तपाईँले यतिमा रोक्नुपर्ने हुन्छ। थ्री डेसिमलसम्म correct up to three decimal भनिसकेपछि अब लास्टमा के लेखौँ भन्दा since the last three decimal of x3 and x4 are same, hence अब के हुने भयो रिक्वायर्ड रुट लेखौँ। रिक्वायर्ड रुट is 1.796, किनकि थ्री डेसिमलसम्म करेक्ट अप टु थ्री डेसिमलसम्म एन्सर भनेकोले तपाईँको पोइन्ट पछाडि थ्रीमा थ्री डिजिट मात्रै लेख्नु होला। 1.796 यति नै हो। Thank you, stay tune for next video. केही बुझिएको छैन कमेन्ट गर्नु होला र हाम्रो स्टारटेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। म चाहिँ यसमा कम्प्लिट ट्युटोरियल राख्नेछु म्याथको, बोर्ड इक्जाममा आएको, मेनली बोर्ड इक्जाममा आएको क्वेसन।